होइन, मादल एकदम बाजा चाहिँ एकदम मिठो बजाउनु हुँदो रहेछ। यो कहिलेदेखि बजाउनु थाल्नुभयो तपाईँले?
त्यो बचपनैबाट
बचपनैबाट।
यो केटी मान्छेले मादल बजाएर जुङ्गा आउँछन् भन्छ नि।
तेरो बाबुले बजाएको वर्षभरि हाँस्न पाइयोस् भनेर हाँसेको हो।
हजुर,
ए, पछाडि रिसाउनु भएको छ तपाईँ चाहिँ, वर्षभर रिसाउन पाइयोस् भनेर हो?
के भयो त तपाईँलाई, किन यसरी सेलाएको, खै त आजभोलि त केही छैन त भन्नुहुन्छ होइन।
हजुर।
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने म सेलाएको चाहिँ होइन, मनमा जिज्ञासा हुँदाहुँदै गर्ने एउटा आफूसँग हौसला हुँदाहुँदै पनि म पछि परेको भनेको अब आर्थिकले नै हो होइन। गाई खोला झारिदेऊ, टाढा माया नजिकै पारी देऊ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, गाई खोला झारी देऊ, गाई खोला झारी देऊ, टाढा माया नजिकै सारी देऊ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज, थुर्पाअनलाइन.com, त्यसै गरी सहारा खबर दाङबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। सबैभन्दा पहिले त नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज 1 गतेको दिन, आजको सुरुवात अत्यन्त यो वर्षभरि आज जे सुरुवात गरिन्छ त्यही लागू हुन्छ भन्ने हाम्रो परम्परागत मान्यता छ। आज त्यही अनुरूप कतै यो जिन्दगी सङ्गीतमय पो हुन्छ कि भनेर आज हामीले सङ्गीतबाट 1 गतेको सुरुवात गरेका छौँ। अत्यन्त रमाइलो कुराकानी गरेका छौँ, अत्यन्त रमाइलो गर्नेछौँ र यो रमाइलो साँच्चीकै त्यो लागू हुन्छ भने वर्षभरि रमाइलो होस् भन्ने हिसाबबाट आज यो भिडियो सामग्री हामीले निर्माण गरेका छौँ। यसलाई मनोरञ्जनको लागि हेरिदिनु होला भन्ने पूर्ण आश लिँदै हामी यति बेला जोडिन चाहन्छौँ। तपाईँले देखिराख्नु भएको छ पृष्ठभूमिमा, यहाँ चाहिँ मेरो छेउमा हुनुहुन्छ लोकदोहोरी गायिका हुनुहुन्छ, हामीसँग कर्मा तिवारी हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ। उहाँहरू सबैको परिचय लिनेछौँ। सबै दिदी बहिनीहरू जम्मा हुनुभएको छ। आज अत्यन्त रमाइलो कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यति बेला हामी अब कुराकानीमा जोडिन्छौँ। नमस्कार है सबैजनालाई।
नमस्कार।
नमस्ते,
नमस्कार। अनि यताको दिदी त मुसुक्क हाँस्नुभयो सुरुमा, वर्षभरि मुसुक्क हाँस्नु पाइयोस् भनेर हाँस्नुभयो।
हजुर, वर्षभरि हाँस्न पाइयोस् भनेर हाँसेको हो।
ए, पछाडि रिसाउनु भएको छ तपाईँ चाहिँ, वर्षभरि रिसाउन पाइयोस् भनेर हो? ल यति बेला कर्मा म्याडमलाई चाहिँ स्वागत गर्छौँ। नमस्कार, फेरि आराम हुनुहुन्छ?
धन्यवाद, एकदमै आरामै छु।
सबभन्दा पहिले त तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना छ नयाँ वर्षको।
हजुर,
बितेको 2080मा जस्तो सुकै सुख दुःख भए पनि आउने यो लागेको 81मा चाहिँ हजुरलाई पनि धेरै धेरै शुभकामना र उहाँ तपाईँको साथमा आउनुभएको साथीहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
आज चाहिँ तपाईँसँग विशेष गरी तपाईँहरू सबै परिवारका सदस्यहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तपाईँका आफन्तहरू हुनुहुन्छ, साथीहरू सबैसँग बसेर यो रमाइलो एउटा वातावरण सिर्जना गरौँ भन्ने उद्देश्यले गरेका छौँ। सुरुमा तपाईँको एउटा गीत सुनौँ, अलिक पुरानो भाकाको।
पुरानो भाकाको घर मेरो यहाँ होइन रैले हो, यहाँ होइन रैले हो, रैले घरलाई बुझाउने कहिले हो, फुलमा भमरा आउँदै गरे निर्माया माया नमारे, आउँदै गरे निर्माया माया नमारे।
आहा, मिठो गीत गाउनुभयो। अब नयाँ वर्ष चाहिँ कसरी मनाउनु भयो त? आज
नयाँ वर्ष के मनाउनु र, दिदीहरू भाउजूहरूसँगै बसियो खाइयो होइन। अब
के खाइयो?
के खानु भने यस्तै त हो, अब घरमा के के पाकेको छ त्यही हो होइन।
अब दोहोरी पनि तपाईँले त धेरै ठाउँमा दोहोरी भाग पनि लिनुभयो होइन, दोहोरी पनि गाउनुभयो।
हजुर।
यो लोकदोहोरी क्षेत्रमा तपाईँले योभन्दा पहिले अन्तर्वार्तामा पनि भन्नुभएको थियो, म चाहिँ लोकदोहोरी गायिका बन्न चाहन्थेँ, के के कारणले गर्दा म हुन सकेन भन्नुभयो। यो खास के कारण थियो त्यो त्यति बेला मैले कारण खुलाउनु भएन, अहिले त भन्न मिल्छ होला, के कारणले?
त्यस्तो अब लोकदोहोरीलाई कतिपयले अब किन माया मारेको अनि किन सेलाउनु भयो के भयो भन्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ, फेसबुक साथीहरूले सोध्नुहुन्छ होइन। अब युट्युब हेरेको साथीहरूले पनि के भयो त तपाईँलाई, किन यसरी सेलाएको, खै त आजभोलि त केही छैन त भन्नुहुन्छ होइन।
हजुर
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने म सेलाएको चाहिँ होइन, मनमा जिज्ञासा हुँदाहुँदै गर्ने एउटा आफूसँग हौसला हुँदाहुँदै पनि म पछि परेको भनेको अब आर्थिकले नै हो होइन। किनभने अब आर्थिक नभए त आर्थिक बिना त केही पनि छैन।
हजुर
हुन त मैले अब दर्जनभन्दा माथि गीत नै पुर्याएको छु।
हजुर।
त्यो गीतमा अब जति पनि छ मैले आफैले लगानी गरेर गरेको हो, नगरेको होइन, मैले दुःख गरेको छु धेरै होइन। अब आफैले लगानी गरे पनि अब त्योबाट परिश्रम चाहिँ मबाट मलाई आएन, आउँदैन होइन। नआइसकेपछि अब सेलाएको जस्तै भएको छ, त्यही हो।
ए सेलाउनु अब तात्तिनु पऱ्यो। कति सालदेखि सुरु गर्नुभएको थियो तपाईँले गीत गाउन?
मैले 62 सालदेखि हो। अरे के गाउने त म अब सानैदेखि नै गाउँथेँ होइन।
62 साल। हजुर
उति कति 58 59 61 सालमा हाम्रो सल्यानमा यस्तै लोकदोहोरी गीतको प्रतिस्पर्धा थियो।
हजुर
त्यति सानो उमेर थियो, उति बेला त म सानै थिएँ नि होइन।
हजुर
त्यो उमेरमा पनि मैले दोहोरी गाएर प्रथम पुरस्कार पाएको थिएँ। अब स्वर पनि त्यत्तिकै मिठो थियो उति बेला होइन। अहिले त अब बुढेसकालले छुन लागेर होला अलि स्वर पनि त्यस्तो भएको छ। फेरि गाइराख्ने भने अलि राम्रो आउँछ होइन।
हजुर
अब चटक्कै छोरे जस्तै भयो भने त्यो अलिकति प्रब्लम हुने जस्तो भन्ने जस्तो लाग्छ मलाई अहिले।
हजुर।
तैपनि मैले आफैले गीत रेकर्ड, आफ्नै गीतहरू रेकर्ड गरेको चाहिँ 72 सालमा हो।
72 सालमा पहिलोपटक रेकर्ड गर्नुभयो।
हजुर
अनि त्यस्तै गर्दै गर्दै अहिलेसम्म दर्जनौँ गीतहरू निकाल्नुभयो, तर चर्चा चाहिँ के कारणले पाएन त गीतले?
छन्। हजुर। अब गीतले चर्चा कसरी पाएन, किन पाएन, अब दर्शकहरूले राम्रो मान्नु भएन होइन।
हजुर
अब गीत राम्रो नलाग्न पनि सक्छ होइन दर्शकहरूलाई।
हजुर
अब केही कुरा अब युट्युबबाट पहिला अब अर्काको युट्युबमा राखेँ होइन। अब अर्काको युट्युबमा राखिसकेपछि उहाँहरूलाई अब अर्काको गीतको मतलब पनि हुँदैन नि त। मलाई पनि थाहा थिएन कि युट्युबमा चाहिँ गीत यसरी राखेपछि यसरी भ्युज आउँछ भनेर नयाँ थिएँ होइन। अब केही वातावरणहरू नमिल्न सक्छ, त्यो भएर पनि पछि परेको जस्तो लाग्छ, गीतहरू नचलेको जस्तो लाग्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ गीतले चर्चा किन पाएन, कसरी पाएन भनेर अब त्यो आफै दर्शकहरूले पनि बुझ्नुहुन्छ, किनभने उहाँहरूको माया साथ सपोर्ट पाएको छैन नि त मैले, त्यही भएर त्यो भन्न चाहन्छु।
ए ल ठिक छ। यतापट्टि दिदी, हजुरको दिदी है, गीतहरू होइन, जस्तै उहाँले गीत सङ्गीतमा सङ्घर्ष गर्नुभयो होइन, एउटा दिदी भएको कारणले गर्दा उहाँका गीतहरू कस्तो लाग्छ, अझै हौसला होला कि केही भन्न चाहनुहुन्छ कि?
हजुर। हजुर, गाना त राम्रै लाग्छ। अब किन हो खै दर्शकहरूले मन पराउनु भएन कि किन हो, अनि पछि परे, त्यही हो।
ए हजुरले पनि फुल सपोर्ट गर्नुहुन्छ बहिनीलाई।
गर्छु गर्छ।
ल यति बेला चाहिँ उहाँको मादल बजाएर एउटा गीत सुन्नु पर्यो। मादल पनि एकदम राम्रो बजाउनुहुन्छ उहाँले। ल
मैले बजाउने हो त,
हजुर, यो छ्याइ छ्याइ म बजाइदिन्छु, ल्याउ त नानी, उताबाट अलिक धेरै आउला आवाज।
म त बजाएर पनि लाज पर्न,
म गीत गाउँदाखेरि त्यहाँ त ल है,
लाज।
होइन मादल एकदम बाजा चाहिँ एकदम मिठो बजाउनु हुँदो रहेछ। यो कहिलेदेखि बजाउनु थाल्नुभयो तपाईँले?
त्यो बचपनैबाट हो।
बचपनैबाट।
बस्नु यो केटी मान्छेले मादल बजाएर जुङ्गा आउँछन् भन्छ नि,
तेरो बाबुले बजाएको जुङ्गा आउँछन् भने
हजुर खै के थाहा, अब त्यो त थाहा भएन, जुङ्गा त आएका छैनन्,
आउनु सुरु गरिराख्नु भन्नु।
आउने सुरु गरिरहन्।
भर्खर भर्खर आउने सुरु गरे। अब
ल अब मादलसँगै हजुरको गीत।
गाई खोला झारिदेऊ, गाई खोला झारिदेऊ, टाढा माया नजिकै पारिदेऊ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। गाई खोला झारिदेऊ, गाई खोला झारिदेऊ, टाढा माया नजिकै सारिदेऊ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
आहा, मिठो मादल गीत। यो अत्यन्त तपाईँको यो सिप र कलाको साँच्चीकै सम्मान गर्नुपर्छ। एउटा महिलाले चाहिँ मादल बजाउन सक्दैनन् भन्ने एउटा हाम्रो समाज छ। तिजमा एउटा पुरुष नै चाहिन्छ त्यहाँ मादल बजाउने भन्ने होला। तपाईँ त तिजमा त खोसाखोस गर्छ होला होइन?
त्यस्तै हो।
ए, गीत पनि गाउनुहुन्छ, मादल पनि गाउनुहुन्छ। अब हजुर चाहिँ खास गरी भन्नुपर्दाखेरि अहिले दाङमा बसोबास छ हजुरको।
त्यो के भइरहेको छ?
हजुर,
हजुरको घर चाहिँ कहाँ स्थायी बसोबास, स्थायी रूपमा तपाईँको ठेगाना?
थाइरोमा चाहिँ म मेरो जन्मघर चाहिँ सल्यान हो।
हजुर हजुर।
अनि अब जन्मघर सल्यान भए पनि अब अहिले बसाइ चाहिँ दाङतिरै छ भन्नुपर्छ।
ए बच्चा बच्ची हजुरका?
दुईवटा छन्
दुईवटा बच्चा बच्ची।
हजुर
अनि ए उहाँ नै हो एउटा बच्चा?
होइन,
ए, अनि श्रीमानले के गर्नुहुन्छ?
श्रीमानलाई हावा लग्यो भने त
श्रीमान चाहिँ हुनुहुन्न, अहिले हामी अलग छौँ।
ए भन्नाले
दैवले हावाले भनेपछि टाढै रहेछन् भन्ने हुन्छ।
मेरो माया कहाँ होला, कहाँ होला, सुन माया कहाँ होला, कहाँ होला, दिनमा आउने सूर्यलाई थाहा होला, सुन माया सूर्यलाई थाहा होला। छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। बिग्रेको
मिठो मादल पनि छ। अब यहाँको बाल्यकालतिर यहाँको जीवन सङ्घर्षतिर जाउँ, कसरी यो गीत सङ्गीतमा लाग्नुभयो?
म त जान्दिनँ,
विभिन्न बाधा व्यवधान थियो होला होइन, सल्यानमा हुर्किनुभयो, गीत सङ्गीतलाई साह्रै माया गर्नुभयो र नै आफ्नै लगानीमा दर्जनौँ गीत निकाले भन्ने कुराकानी गर्नुभयो। कति वर्षको उमेरदेखि गीत सङ्गीतमा लाग्नुभयो?
म त सानो बालपनमा भन्यो भने म बालपनमा ल 5-6 वर्षबाटै मैले गीत गाउन सुरु गरेँ होला होइन। रेडियोमा गाएको गाना चाहिँ सुनिन्थ्यो उति बेला त होइन।
हजुर
अब टिभी मोबाइल घडी यिन त अब अहिले पछाडि आएको हामीले थाहा भएको। त्यो जापानी रेडियो हुनुहुन्थ्यो थियो होइन हाम्रो घरमा।
हजुर
मेरो बाबाले सधैँ त्यो गीत लगाउने, अब रेडियो समाचारहरू सुन्ने, अनि त्यसपछि अब त्यसमा गीत आउँथ्यो के कमल ओली दिदीको, अनि त्यसपछि लक्ष्मी न्युपाने होइन, भीमा कुमारी दुरा दिदीको, अनि त्यसपछि उहाँहरूको गीतहरू आउने।
हजुर।
त्यति बेला अनि त्यो गीतहरू सुन्ने, दिमागमा राख्ने, अनि गाउँथेँ म सानैदेखि।
अब त्यति बेला 62 तपाईँ त्यति बेला जति बेला चाहिँ जनयुद्ध पनि थियो
नगर्दैन नि,
हजुर हजुर,
होइन, युद्धको बेलामा थियो, त्यति बेला सहजै गायिका बन्छु म भन्दा स्वीकार गर्नुभयो घर परिवारले तपाईँले?
नै स्वीकार्नु भएन।
के कस्ता सङ्घर्ष त्यो पनि सुनाइ।
मलाई गीत गाउँछु भनेर बुवाले गाली गर्नुहुन्थ्यो, नाचेर जान पनि दिनुहुन्थ्यो।
हजुर,
डर लाग्थ्यो नि त बुवा आमालाई, अब कसैले छोरीलाई बिगारिदिएला होइन, अब जमाना बिग्रिँदै गएको छ, अब यस्तो छ अहिलेको जमाना भन्ने सोच गरेर अनि बुवा आमाले गाली गर्नुहुन्थ्यो।
त्यही पनि तपाईँ झ्यालबाट भागी भागी।
त्यो त हो, झ्यालबाट बुवालाई सुत्न दियो होइन, त्यसपछि चल्यो भनेर खोलेर जाने भने।
आमा जस्तो नै भने
झ्यालबाट भागेरै गायिका भन्नुभयो, टाइटल यही राख्दा हुन्छ, झ्यालबाट भागेर गायिका।
हो नि त्यो त।
अनि अब त्यसपछि दाङ झर्नुभयो तपाईँ?
दाङ झरेको त अहिले 13-14 वर्ष भयो।
हजुर।
पहिला त अब सल्यानमै थिएँ म।
रोदी घरहरूमा पनि काम गर्नुभयो तपाईँ?
रोदी घरहरूमा पहिला त गरिनँ।
हजुर।
पहिला रोदी घरमा गर्ने त अब कहिले मलाई चिन्नुभएकै थिएन होइन, कसरी गर्नु। जब मैले एक दुईवटा गीतहरू निकालेँ अनि त्यसपछि अलिक चिनेर यहाँनिर पनि गाउनु रहेछ भन्ने सोच गरेर अनि रोदीमा बोलाउनुहुन्थ्यो। त्यही।
ए गीत सङ्गीतमा के चिजले गर्दाखेरि अगाडि बढ्न सकिन्न? तपाईँले त त्यो दर्जनौँ गीत निकाल्दाखेरि अनुभव पनि छ।
हजुर, यस्तो अब मलाई चाहिँ सपोर्ट गर्ने कोही पनि हुनुहुन्न होइन, किनभने म त अब एकल महिला जस्तो भएर बसेको मान्छे हो होइन। अब माइतीहरूको पनि अब दाइहरू आफ्नै छ होइन, समस्याहरू छन्, दाइहरूले मलाई सहयोग गर्नु भएन भन्ने ठाउँ पनि छैन। दिदी पनि अब आफ्नै समस्यामा हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि अब सपोर्ट गर्ने मान्छे पनि छैनन् होइन, बुवा आमा हुनुहुन्न। त्यो भएको कारणले अब पछि नै पर्यो, त्यही हो।
अब चाहिँ लक्ष्य चाहिँ के छ तपाईँको? फेरि गीत निकाल्छु भन्ने छ कि अथवा अब चाहिँ?
आर्थिकले साथ दिएसम्म त निकाल्ने हो। अब सङ्गीतलाई एकदम माया गर्ने मान्छे हो म, आजबाट होइन, अब बच्चैदेखि हो।
हजुर हजुर
गीत सङ्गीत अब पहिला त्यो गीतहरू गाउँघरमा अब होइन, नाच तिजमा, जन्माष्टमीमा, जस्तै बिहाबरू भयो, पूजाहरू भयो गाउँमा, तीमा अब गाइन्थ्यो। गीत सुन्नलाई अब धेरै टाढा टाढाको मान्छेहरू पनि आउनुहुन्थ्यो, राम्रो गाउँछ भनेर पहिलाको टाइममा।
हजुर।
पछि मैले गीत निकालेको भने त अब अनि मेरो बुढाले अर्को बिहे गर्नुभयो, त्यसपछि हाम्रो चाहिँ डिभोर्स भयो।
ए ए
डिभोर्स भएपछि अनि मैले उहाँको र मेरो कहानीको एउटै गीत बनाएको हो।
ए
त्यो गीत बनाइसकेपछि आफूलाई पनि अब कस्तो के गीत सङ्गीतलाई माया गर्ने मान्छे भएर होला झन् के हौसला जस्तो बढ्यो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि मैले त्यति धेरै गीतहरू आफ्नै लगानीमा गरेको हो होइन।
ए
मरिलानु के छ र, म मरेर गए पनि चिनो होला मेरो भनेर मैले गरेको हो। सकेपछि त अब मलाई सहयोग गर्ने अनि साथ दिने मान्छे भएको भए म अझै अगाडि बढ्थेँ होला होइन, बढ्छु होला।
हजुर।
अब त्यस्तो भएन, नभइसकेपछि ठिकै छ भन्ने कुरा भयो।
अहिले बालबच्चा तपाईँसँगै हुनुहुन्छ?
हजुर, मैले
कति कतिमा पढ्नुहुन्छ अहिले?
बाबुले 12मा, नानी चाहिँ 11मा।
बाबुले 12, नानीमा 11 भनेपछि हजुर कति वर्ष?
हजुर, भयो होला 32-33 वर्षको।
ए ए जे होस् बच्चा बच्ची हुर्काइसक्नु भएको छ।
हजुर, सानोमा बिहे भयो नि त, सानैमा बच्चाहरू भए, अब सानैमा ललबिल भयो, यस्तै हो।
ए ए ए भनेपछि तपाईँको त सङ्घर्ष ठुलो रहेछ त्यसो भए त।
हजुर, आफैले गर्नुपर्ने हो सबै।
बच्चा बच्चीलाई उच्च शिक्षासम्म पुऱ्याइसक्नु भएको छ बच्चा बच्चीलाई।
हजुर
अब त तपाईँको लागि त काँध थाप्ने छोराहरू छोरीहरू भइसके, छोराछोरीहरू।
हजुर,
ठिक छ, फेरि अब मादलमा गीत सुनाउँ त तपाईँको एउटा।
मादल।